17 दिन अघि अर्थात् चैत 13 गते रास्वपाबाट बालेन्द्र शाह प्रधानमन्त्री बनेकै दिन मन्त्रीपरिषद बैठकले पारित गरेका 100 सुधारका काममध्ये 15 दिनभित्रै दलित समुदायप्रति राज्यबाट भएका विभेदमा क्षमा याचना गर्दै सुधारमुखी कार्यक्रम घोषणा गर्ने भनिएको थियो। नागरिक एप वा इमेलबाट प्रमाणपत्रहरू डाउनलोड गर्न मिल्ने, भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन र भ्रष्टाचार विरुद्धको राष्ट्रिय कार्ययोजना जारी गर्ने पनि भनिएको छ। तर 17 दिन भयो, यी चारमध्ये एउटा पनि काम भएका छैनन्। त्यसो त बुँदा नम्बर 7मा उल्लेख भए बमोजिम भदौ 24 गते भएका घटनाको सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय छानबिन समिति 7 दिनभित्र गठन गर्ने भनिएकोमा अहिलेसम्म हुन सकेको छैन। जबकि सरकारले गौरीबहादुर कार्की नेतृत्वको आयोगले गरेको सिफारिस भने कार्यान्वयनमा लगिसकेको छ। बुँदा नम्बर 56मा उद्योग व्यवसाय दर्ता प्रक्रियालाई सरल र छिटो बनाउन 2 दिनभित्र सेवा दिने गरी स्टार्टअप फास्ट ट्र्याक प्रणाली लागू गर्ने भनिएकोमा अझै लागू नहुनु त्यसको अर्को उदाहरण हो। बुँदा नम्बर 95मा पश्चिम एसियामा विकसित परिस्थितिले नेपालमा आर्थिक, वैदेशिक रोजगारी, आपूर्ति, ऊर्जा लगायतका क्षेत्रमा पर्न सक्ने बहुआयामिक प्रभाव मूल्याङ्कन तथा व्यवस्थापन गर्न कार्यदल बनाएर 7 दिनभित्र प्रतिवेदन बुझाउने भनिएको थियो। परराष्ट्र, श्रम, अर्थ, उद्योग, ऊर्जा मन्त्रालय सम्मिलित कार्यदलले काम त थाल्यो तर प्रतिवेदन बुझाएको छैन। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार कार्यदलले केही दिनभित्रै प्रतिवेदन बुझाउने तयारी छ। अहिलेको सरकारको गति विगतको जस्तो सुस्त भने छैन। प्रधानमन्त्री बालेन्द्र शाहले कार्यभार सम्हालेपछि मन्त्री परिषदबाट पारित शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा सरकारले 7 दिनदेखि 1000 दिनसम्ममा के के गर्ने भनेर मिति नै तोकिएको छ। त्यसमध्ये 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने भनिएकोमा काम सुरु भइसकेको छ। प्रत्येक मन्त्रालयले प्रमुख 10 कामको कार्ययोजना तयार पारी कार्यान्वयनमा लगेको पनि प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज अर्यालको दाबी छ। सट्टेबाजी एप र केही गैरकानुनी वेबसाइटहरू बन्द गरिएका छन्। मन्त्रालयले सेवा प्रवाहलाई सहज बनाउन कतिपय काम थालिसकेकामा नागरिकले राहत पनि महसुस गरेका छन्। समय सीमा तोकेरै गर्ने भनिएका कतिपय काम भइरहँदा केही महत्त्वाकांक्षी र रचनात्मक पनि छन्। तर जुन समय तोकेर तत्काल कार्यान्वयनमा जाने भनियो त्यो अलि हतारो जस्तो र पूर्व तयारी बिना जस्तो देखिएको छ। 15 दिनभित्र सक्ने भनिएको 9 मध्ये आधा मात्रै काम पुरा हुनु र एक साताभित्र गर्ने भनिएका काम अझै नहुनुले त्यही देखाउँछ।